पार्टीकै पदाधिकारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रामक, सुन तस्करले लियो निकै ठूलो हंगामा, पार्टीकै नेतालाई पनि कारबाही गर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी। कोशीमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय आज सकिँदै कोशी प्रदेशमा सभामुखलाई राजीनामा गराएर सत्तारूढ दल गठबन्धनले दाबी पेश गर्दै प्रतिनिधि सभाको बैठक आज पनि बस्दै विरोध जारी राख्ने नेकपा एमालेको तीव्र तयारी। 100 किलो सुन तस्करी प्रकरणमा तस्करको कनेक्सन राजनीतिक नेतृत्वसम्म नै। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम जोडिएपछि बैठकमै गएन नारायणकाजी श्रेष्ठ। सुन तस्करी दोषी देखिए जस्तोसुकै सजाय भोग्न पनि तयार भएको वर्षमान पुन अनन्तको भनाई। नेकपा एमाले सुन तस्करीमा उच्चस्तरीय समितिको अडान नछाडेपछि सांसदको बैठक नै स्थगित। प्रहरीदेखि नेतासम्मलाई प्रभावमा पारेर चिनिया नागरिकले गर्दछन् अपराधको कर्म। बालेन्द्र शाहको आदेशले हिँडेको डोजर सिडिओले रोके। काठमाडौँका मेयर बालेन्द्र शाहलाई राप्रपाको पत्र 21 दिनभित्र अवैध रहेको घर खाली गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै आएपछि सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको रवि लामिछानेको भनाई। सुन गाल्ने मेसिन सरकारसँग एउटा तर तस्करहरूसँग भने चारवटा। भारतले चामल निर्यात रोकेपछि व्यापारीको ध्यान भने कालो बजारमा बढाउन थाले मूल्य। र सरकार र प्रतिपक्षीको द्वन्द्वका कारण सांसद बन्दी भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीबीच भयो भेटवार्ता। कोशीमा वामपन्थी नेतृत्वको सर्वदलीय सरकार बनाउन वर्षमान पुन अनन्तको अग्रसरता हिक्मतलाई पनि भेटे। यता विराटनगरमा साइकल यात्रीलाई कुट्ने भेटुवाल 1 लाख धरौटीमा छुटे। यता रवि लामिछानेले गरे निकै ठूलो हंगामा। सत्तारूढ दल गठबन्धनकै को छन् त सुन तस्करमा, यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए। आफ्नै नेतालाई पनि नाछाड्ने धम्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक पनि सुन तस्करी प्रकरणमा आफ्नै नेताहरूलाई पनि नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा संलग्न देखिए पार्टीकै नेताहरूलाई पनि कारवाही गर्न पछाडि नहट्ने बताएका छन्। सोमबार बालुवाटारमा बसेको पदाधिकारी बैठकमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरू मुछिएको प्रमाणित भई कारवाही हुने स्पष्ट पारेका छन्। सुन तस्करी प्रकरणमा माओवादी नेताहरूकै संलग्नता हुन सक्ने भन्दै टीका टिप्पणी हुन थालेपछि अध्यक्ष दाहालले दोषी प्रमाणित भए कसैलाई पनि नछाड्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको प्रसङ्ग झिक्दै अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै नेताहरूलाई कारवाही गर्ने चेतावनी दिएको पार्टी सचिव गणेश शाहले बताएका छन्। सुनकाण्डको निर्भीक भएर अनुसन्धान हुन्छ, जो जो पर्दछन् सबैलाई कारवाही हुन्छ, आफ्नै पार्टीका नेता होस् वा अरू पार्टीका, पुष्टि भई कारवाहीको भागीदार हुन्छन्। अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै शाहले भने पार्टी र देशलाई बदनाम गर्नेहरू सक्रिय रहेको दाहालको भनाइरहेको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री समेत रहेका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै आएको छ। एमाले सांसदमै सुन तस्कर प्रकरणमा पार्टी प्रवक्ता समेत रहेका कृष्णबहादुर महरा र उनका बाउ छोराको संलग्नता हुन सक्ने दावी गरेको थियो। उच्च स्तरीय संसदीय समिति बनाउने नेकपा एमाले अडान कायमसँगै सोमबार डाकिएको सांसद बैठक पनि स्थगित भएको छ। यति मात्रै होइन, यो प्रकरणमा उपमहासचिव वर्षमान पुन अनन्त दम्पति र उपराष्ट्रपति नन्दबहादुर पुनको पनि जोडिएका छन्। माओवादीका शीर्ष तहका नेताहरूकै नाम जोडिन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रामक भएको माओवादी केन्द्रका नेताले बताएका छन्। अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको लडाईँ समृद्धि र बर्बादी बीचको लडाईँ भएको स्पष्ट पारेका थिए। भ्रष्टाचारको मामिलामा झिकझ्याक हुने गरी समाचार बाहिर आएका छन्। आफ्नै मुछिए पनि भ्रष्टाचार छानबिनमा ब्रेक लाग्दैन, यसलाई टुङ्गोमा पुर्याउनु पर्दछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यता कोशी प्रदेशका सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर सत्तारूढ दल गठबन्धनले सरकारको नेतृत्वमा दावी गर्ने तयारी गरेको छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय आज बेलुकी 5 बजेसम्म मात्रै बाँकी रहेको छ। गठबन्धनले प्रदेश प्रमुखले दिएको समय सीमाभित्र सभामुखलाई राजीनामा गराएर दावी पेश गर्ने तयारी गरेको बुझिएको छ। गठबन्धनले उम्मेद्वारको टुङ्गो लगाएको छैन, तर पूर्व सहमति अनुसार काङ्ग्रेसका उद्धव थापाको नेतृत्वमा दावी गर्ने लगभग निश्चित जस्तै देखिएको छ। गत असार 21 गते पनि थापाको नेतृत्वमा सरकार गठन भएको थियो। सभामुखको छिट्टै हस्ताक्षर प्रयोग गरेर सरकारमा दावी पेश गरेपछि सर्वोच्च अदालतले मुख्यमन्त्रीको नियुक्तिको उद्धार गर्दै नयाँ सरकार गठन गर्न परमादेश दिएको थियो। परमादेशपछि सभामुखलाई राजीनामा गराएर गठबन्धनले सरकारमा दावी पेश गर्न लागेको हो। नेकपा माओवादी केन्द्र प्रदेश सांसदीय दलका नेता इन्द्रबहादुर आङबेले राप्रपाले समर्थन नगरेको अवस्थामा सभामुखलाई राजीनामा गराएर सरकारमा दावी पेश गर्ने बताएका छन्। गठबन्धन दलका नेताहरू काठमाडौँमै छन्। बालुवाटार पुगेर विराटनगर आउने उनीहरूको तयारी छ। काठमाडौँ माओवादी केन्द्रका दलका नेता आङबेले शीर्ष नेताले बालुवाटार बोलाएको बताइएको छ। 93 सदस्यीय प्रदेशसभा बहुमतका लागि 47 मत आवश्यक पर्दछ। काङ्ग्रेस 29, माओवादी केन्द्र 13, सभामुखलाई राजीनामा गराएपछि नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाका 1 गरी 47 सांसद पुग्ने गरेका छन्। दर्शक महानुभावहरू, आफ्नो स्वार्थका लागि यी नेताहरूले देशलाई बेच्न पनि पछाडि पर्दैनन् भनेर यति बेला निकै चर्को आवाज सामाजिक सञ्जालमा उठिरहेको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। विरोध जारी राख्ने नेकपा एमाले तयारी नै गरेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सभामुखले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्वपक्षका लागि जेलमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद निलम्बन गरिएको जानकारी सदनलाई गराउने कार्यसूची रहेको छ। यस्तै राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाइनेछ। साथै बेपत्ता परिवारका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगको म्याद थप सम्बन्ध प्रस्ताव पेश गर्ने तथा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080लाई समितिमा छलफलका लागि पठाउने प्रस्ताव गर्ने कार्यसूचीलाई यथावत राखिने सांसद सचिवालयले जानकारी दिएको छ। सोमबार नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति गठन नगरेसम्म बैठक चल्न नदिने अडान राखेपछि सूचना टाँस गरेर स्थगित गरिएको थियो। नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्नका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै आएको छ। उच्चस्तरीय समिति गठन नगरी सांसद चलाउन खोजेमा बेल घेराउ गर्ने र सांसद चल्न नदिने जानकारी नेकपा एमाले सभामुखलाई दिएको छ। आज पनि नेकपा एमाले सांसदको बेल घेराउ गर्ने तथा अवरुद्ध गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 21 दिनभित्र केन्द्रीय कार्यालय अर्थात् अवैध रहेको घर खाली गर्ने बताएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह निकै कडा एक्सनमा उत्रिएपछि राप्रपा झुक्न बाध्य भएको हो। हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई पत्र लेखेर राप्रपाले 21 दिनभित्र घर खाली गर्ने जानकारी गराएको छ। महानगरपालिकाको सूचना बमोजिम घर खाली गर्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 21 दिनभित्र घर खाली गरी महानगरपालिकाले जानकारी गराउने बेहोरा निर्देशन अनुसार अनुरोध गर्दछु। राप्रपाका प्रमुख मुख्य सचिव केदार बहादुर अधिकारीले लेखेको पत्रमा यस्तो बताइएको छ। दर्शकबिन, यता बालेन्द्र शाहको डोजर बाल बाल चल्नबाट रोकिएको छ। धुम्बराई स्थित राप्रपा पार्टी कार्यालयमा सोमबार बिहानैदेखि कार्यकर्ताहरूको भिड रहेको थियो। काठमाडौँ महानगरपालिकाले शुक्रबार माइकिङ गरेर 3 दिनभित्र घर भत्काउन आग्रह गरेको थियो र नभत्काए डोजर चलाउने चेतावनी समेत दिएको अवस्था रहेको थियो। विद्युत प्रसारण लाइन हाइटेन्सन लाइन मुनि रहेको पार्टी कार्यालयमा डोजर चलाउन रोक्न राप्रपाका कार्यकर्ताको भिडभाड लागेको थियो। दिउँसोतिर कार्यकर्ताको संख्या बढ्दै गएपछि नेपाल प्रहरीले सुरक्षाकर्मीको संख्या बढाएको थियो भने सशस्त्र प्रहरी बलको टोली पनि आएको थियो। तर दर्शक महानुभावहरू, मिले महत्त्वमा काठमाडौँका मेयर बालेन्द्र शाहले केही दिनलाई रोक्ने र कुर्ने कुरा गरेको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता राजस्व अनुसन्धान विभागले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास गराएर बाहिरिएको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गरेको थियो। हालसम्म सो प्रकरणमा विभागको टोलीले 2 चिनिया नागरिकसहित 18 जनालाई पक्राउ परेको छ। विभागको दावी अनुसार उक्त सुनका मालिकमध्ये एक ज्याक जिङ वाङ लिङ रहेका छन्। उनलाई सुन बरामदपछि चीन भाग्दै गर्दा विमानस्थलबाटै पक्राउ गरिएको हो। त्यस्तै आइतबार मात्रै विभागको टोलीले अर्का चिनिया नागरिक दावा छिरिङलाई समेत पक्राउ गरेको छ। ठमेल स्थित होटल भियानाका सञ्चालक समेत रहेका दावालाई होटलबाटै पक्राउ गरिएको बताइएको छ। दर्शकबिन, पछिल्लो समय प्रहरीदेखि नेतासम्मलाई प्रभावमा पारेर चिनिया नागरिकहरूले नेपालमा अपराधको जालो र जन्जाल फैलाइरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अन्तले आफ्नो नाम सुन तस्करसँग जोडिएपछि सुन तस्करीमा दोषी देखिए जस्तो सुकै सजाय भोग्न पनि आफू तयार भएको टिप्पणी गरेका छन्।